एउटा निकै चर्चित लाइन छ, "A right delayed is right denied" भन्ने। तपाईँहरू सुनिरहनु भएको पनि होला। अधिकार ढिला हुनु भनेकै अधिकार नपाउनु हो। त्यसैले आफ्नो लागि मात्रै नभएर अरूको हक अधिकारका लागि भने बोल्न भने नछोड्नुहोस्। तपाईँको दिन शुभ रहोस् भन्दै अब कार्यक्रम सुरु गर्छु। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। आज निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस। आजको हाम्रो यो प्रसङ्ग पनि मानव अधिकार, बालबालिकाको अधिकार सम्बन्धी नै केन्द्रित रहनेछ। यही विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ बाल अनुसन्धानकर्ता या भनौँ मानव अधिकार रक्षक मधु दवाडी। आज हामी उहाँसँग कुराकानी गर्दा बाल अधिकार सम्बन्धी कुराकानी गर्नेछौँ, मानव अधिकारका कुराकानी गर्नेछौँ। कस्ता कस्ता मानसिकदेखि लिएर शारीरिक पीडाहरू बालबालिकाले भोगिरहेका छन् या भनौँ बालबालिकाको अत्याचारको कस्तो अत्याचार भनेर हामीले केलाई बुझ्ने, यी विषयमा हामी आज कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
Thank you.
बसौँ, आराम हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
चिया पिउँदै कुराकानी गरौँ है त।
हस् हस्, thank you.
कतिको पिउनुहुन्छ चिया?
चिया खान्छु मजाले।
अब आज यो निर्दोष बालबालिकामाथि अत्याचार विरुद्धको दिवस भनेर अब दिवसै छ, एउटा स्पेसिफिक डे नै छ बालबालिकाको लागि होइन। हिजो अब हामीले कुराकानी गर्दा पनि यहाँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो, तपाईँले अत्याचार भनेर केलाई बुझ्नुहुन्छ भनेर भन्नुभएको थियो यहाँले होइन। मैले आज त्यही प्रसङ्ग जोडेँ। एउटा मानव अधिकार, बाल मानव अधिकारको रक्षक भएकै हिसाबले या भनौँ बालबालिकाको अनुसन्धानकर्ता भएकै हिसाबले यहाँको पर्सेप्सनमा चाहिँ अब निर्दोष बालबालिकामाथि अत्याचार भनेर चाहिँ हामीले केलाई बुझ्ने, कस्तो अत्याचारलाई बुझ्ने?
पहिले त बालबालिका निर्दोष किन हुन्छन् भन्ने कुरा अवधारणा बुझ्नु पर्दछ। म एउटा उदाहरण दिएर निवेदन गर्दछु। जस्तो त्यही काम, कुनै काम हामीले चाहिँ त्यो वयस्कले गर्यो भने त्यसलाई के गर्छौँ? सम्झाइ बुझाइ गर्छौँ। त्यही काम चाहिँ बालबालिकाले गर्नुभयो भने चाहिँ के गर्छौँ? हप्काइ दप्काइ गर्छौँ। त्यो के हो भन्दा उसको निर्दोषीपन छ, उसले निर्णय गर्न सक्दैन, उसले यो सही हो गलत हो भन्ने थाहा पाउन सक्दैन। त्यही भएर बालबालिकालाई त्यो सिक्ने वृद्धि र विकास भन्छ होइन। वृद्धि भनेको शारीरिक रूपमा बढ्दै जाने त्यो उमेर अनुसारको, विकास भनेको चाहिँ उसको मानसिक रूपमा बौद्धिक भनौँ न हामीले होइन, समग्र उसको चाहिँ शिक्षाको कुरा, त्यो विकासको कुरा जोडिएको हुन्छ।
हजुर।
अब त्यो बालबालिकाले त्यो कुरा नबुझेको हुन्छ, अनि नबुझेको भइसके पछाडि वयस्कलाई त्यही कुरा गर्यो भने, केही कुरा मैले हजुरलाई चाहिँ प्रतिकार गरेँ भने प्रतिकार कसरी गर्छु होला भन्दा शब्दले गर्छु, विचारले, भनाइले गर्छु, आफ्नो अभिमत तर्क राखेर गर्छु। तर बालबालिकालाई के गर्छन् भन्दा मान्छेहरूले चाहिँ उसलाई द्वेष भाषा होइन, त्यसलाई घृणायुक्त भाषा अथवा कसैले पिट्ने नै गर्नुहुन्छ, हप्काउने गर्नुहुन्छ। किन भन्दा उसले प्रतिकार कम गर्छ। भनेपछि त्यो निर्दोष भनेको के हो भन्दा उहाँहरू सिक्दै हुनुहुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्न, दोष र ऊ कुरा निर्णय गर्न सक्नुहुन्न, त्यो सिक्नेपन हो होइन। यो सिक्नेपनलाई चाहिँ को समयमा अरूले फाइदा उठाउने भनेको निश्चित उसका उद्देश्यहरू होला। कसैले आजको सन्दर्भ जोड्ने हो भने कहीँ द्वन्द्वको सन्दर्भमा उसको द्वन्द्वसँग जोडिएको उद्देश्य, ऊ निर्दोष रहेछ नि त, भनेको उसले निर्णय गर्न सक्दो रहेछ।
हो।
द्वन्द्वको कुरामा द्वन्द्वमा बालबालिकालाई चाहिँ जोडेको कुरा होला। हामी नै नेपाल चाहिँ 10 वर्ष द्वन्द्वमा फस्यौँ, त्यो बेलामा लगभग 500 बालबालिकाको चाहिँ त्यो द्वन्द्वको कारण मृत्यु भयो होइन।
हो।
म लड्न जान्छु भनेर उहाँले त्यो निर्णय गर्ने क्षमताको त हुनुहुन्थेन होइन, निर्णय गर्न सक्दैनन् भन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि त्यो पहिला चाहिँ बालबालिकाको बालापन बुझ्नु पर्यो होइन। त्यो बालापन नबुझेका व्यक्तिहरूले चाहिँ के गर्छन्, बालबालिकालाई प्रयोग भन्छौँ नि हामी, त्यो दुरुपयोग हो, बालबालिकाको दुरुपयोग उहाँको उद्देश्यको लागि। उहाँ छुट्टै मानव हो नि त बालबालिका होइन।
हो।
हामी घर परिवार समाजमा पनि व्यवहार के गर्छौँ भन्दा बालबालिकालाई हजुरको उसलाई बिलोङ्गिङ्स भन्छ अङ्ग्रेजीमा, आफ्नो सम्पत्ति अथवा चाहिँ मोबाइल भनौँ अथवा कपडा, आफ्नो गाडी अथवा के छ त्यो सामानको रूपमा गर्छौँ के बिलोङ्गिङ्स। उसलाई छुट्टै मानवको रूपमा चाहिँ हामीले व्यवहार गर्दैनौँ।
हजुर।
मैले मेरो बच्चा पाएँ, मेरो भाइ बहिनी चाहिँ मेरो हो अरे, होइन नि, उहाँ छुट्टै व्यक्ति हो नि त होइन, उहाँ छुट्टै एक्जिस्ट गर्न सक्नुहुन्छ नि त बालबालिका भन्ने त्यो अवधारणालाई आत्मसात नगरेको, त्यसका रोक्ने प्रबन्धहरू नगरेको, त्यो चाहिँ व्यक्तिसँग जोडिएको कुरा व्यक्तिले आत्मसात गरेको हुनु पर्यो। अर्को चाहिँ त्यो त्यसलाई रोक्ने जिम्मा त कसको हो त भन्दा त्यो कुरा बा आमा अभिभावक समाजले बुझेन भने पनि त्यो बुझाउने जिम्मा चाहिँ राज्यको। कसरी बुझाउँछ त भन्दा हाम्रो देशले यो व्यवस्थालाई मौलिक हकको रूपमा प्रबन्ध गरेको छ, कानुनी प्रबन्ध गरेको छ। यसो गर्नुहुन्छ, गर्न हुँदैन भन्छ। जब हानि र नोक्सान क्षतिको कुरा आउँछ नि, यो गर यो नगर भन्छ, होइन? मानवाधिकार भनेको पनि त्यही हो, गर्ने चिज नगर्यो भने चाहिँ नि त्यो उल्लङ्घन भयो, अनि नगर्ने चिज भन्यो भने चाहिँ गऱ्यो भने उल्लङ्घन हो, पिट्नुहुन्न पिट्यो उल्लङ्घन भयो, होइन?
हजुर।
बच्चालाई त माया गर्नु पऱ्यो नि।
हो।
भनेपछि यो एउटा पाटो चाहिँ अब हाम्रो देशमा त अहिले समग्र यसको भनौँ न सैद्धान्तिक रूपमा बालबालिकामाथि हुने अत्याचारको कुरा चाहिँ जुन हजुरको लेबनान र उसको के अरे प्यालेस्टाइनको सन्दर्भमा आजभन्दा 44-45 वर्ष अगाडिको कुरा आएको हो।
प्यालेस्टाइनी।
तर त्यसको अर्थ के हो भन्दा हिंसामा बालबालिकालाई नपार्ने, होइन?
हो।
त्यो हिंसाको स्वरूप भनेको चाहिँ के हुनसक्छ भन्दा हजुरको त्यो भौतिक रूपमा हुनसक्छ, उसलाई प्रयोग गरेर हुनसक्छ। मेरै उदाहरण पनि छ। म चाहिँ 46 सालको आन्दोलनको बेलामा म सानो बच्चा थिएँ, अनि त्यहाँ चाहिँ प्रजातन्त्र पक्षका मान्छेहरूले चाहिँ सिआइडी भन्ने हुन्थ्यो त्यहाँ एउटा घरमा, अनि हामी दुईजना साथीलाई जिम्मा दिएको थियो, त्यहाँ पुलिस आएको छ कि आएको छैन त्यो सिआइडी भन्ने चाहिँ। अनि हामी चाहिँ खेल्नै गएर होइन त्यहाँ खेल्न जान्थ्यौँ। अनि खेल्न जाँदाखेरि त्यो न्युज चाहिँ के थियो भन्दा त्यसले के के बोलिरहेको छ सूचना यस्तो यो खालले ल्याइदिनु पठाइदिनु पर्ने हामीलाई गरेको। अहिले लाग्छ त्यो त दुरुपयोग गरेको रहेछ, उसले त यस्तोमा आएको भनेर उनीहरूले त मलाई जे पनि गर्न सक्थ्यो, राज्यको शक्ति थियो अथवा विद्रोही भयो भने विद्रोहीको शक्ति हुन सक्थ्यो, भनेपछि त्यो दुरुपयोग गरेको रहेछ।
हो। हो।
अहिले आएर म आफैलाई, म मेरो आफ्नै कुरा, अरूको कुरा के गर्नु, आफ्नै कुरा त्यो अनुभव भयो, होइन? तर एक हिसाबले भन्दा त्यो लोकतान्त्रिक चाहिँ आन्दोलनको उसमा चाहिँ कन्ट्रिब्युट दिन पाइयो होला भन्ने एउटा मनमा छ, तर वास्तवमा त्यसो त गर्नु हुन्थेन, होइन?
हो।
सानो उसलाई मेरो जीवन जोखिममा हुनसक्थ्यो, मेरो अर्को साथीको हुनसक्थ्यो। भनेपछि त्यो के हो भन्दा मैले के भन्न सकिनँ, मेरो बुवा मेरो घर वरिपरिका त्यो बेलाका काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरूलाई चाहिँ यो मैले हुँदैन भन्न सकिनँ। किन भन्दा मैले निर्णय गर्न सकिनँ।
हो।
अनि किन निर्णय गर्न सकिनँ? म अबोध थिएँ। अबोध भनेको के हो भन्दा मैले जानेको थिइनँ, मैले बुझेको थिइनँ, त्यसको बारेमा अवधारणा मलाई थाहा थिएन, त्यो भएर म अबोध भएँ।
हो।
भनेपछि उसलाई जान्ने बुझ्ने निर्णय गर्न सक्ने नभइकन मेरो इन्ट्रेस्टको कुरा त होइन नि त, त्यहाँ अर्कै थियो होला नि। भनेपछि त्यो बालबालिकाको इन्ट्रेस्टको उसको इच्छाको कुरा विपरीत कसैले प्रयोग गर्छ, त्यो सेनामा प्रयोग गर्छ, त्यो चाहिँ कहीँ बेचबिखनमा प्रयोग गर्छ, कहीँ सर्कसमा प्रयोग गर्छ। उसले रिस उठ्यो, उदाहरणको लागि कक्षामा उसलाई नियन्त्रण गर्नलाई हिंसा गर्छ, बोलीले गर्छ, पिटेर मतलब भौतिक रूपमा गर्छ, होइन, आँखाले हेरेर गर्छ। भनेपछि यो चाहिँ अत्याचार हो। हामी एउटा हजुरले जोड्नुभयो अनुसन्धानकै रूपमा एउटा शब्द भन्दा रहेछन् कि, अब जिल्लाको नामै म भन्छु, स्कुलको नाम त भन्दिनँ। बाँकेमा एउटा बालिकाहरूलाई त्यो बाख्रा भन्छ नि, बाख्रा र पाठी हो, त्यसलाई उपमा दिएर नब्याएको पाठीको स्वरूपमा चाहिँ स्कुलमा त्यस्तो उपमा दिँदो रहेछ।
हजुर।
त्यो हिंसा भएन, अत्याचार भएन,
उपमा नै दिने।
उपमा दिने। अब त्यो जुन उपमा म यहाँ भन्न पनि सक्दिनँ, होइन, त्यस्तो उपमा दिँदा रहेछन्। भनेपछि त्यो किन दिएको? त्यही कुरा म्याडमलाई दिन सक्नुहुन्थ्यो, त्यो शिक्षकहरूले सक्नुहुन्थेन नि। किन भन्दा उहाँ अबोध हुनुहुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्न, उहाँलाई थाहा छैन। अहिले सायद त्यो नानीहरूले थाहा पाउनु होला कि मलाई यो भनेको कुरा त हिंसा रहेछ, यौन हिंसा, बालिकामाथि गरिएको यौन हिंसा रहेछ भन्ने कुरा थाहा पाउनु होला, होइन? भनेपछि यो अबोध भनेको अथवा चाहिँ निर्दोष बालबालिका भनेको चाहिँ के हो भन्दा उहाँले निर्णय गर्न सक्नुहुन्न, त्यो बारेमा थाहा छैन, परिस्थितिले गर्दा उहाँ आफ्नो अभिभावक समाजको संरक्षणमा हुनुहुन्न, त्यो गाह्रो साह्रोको बेलामा अरूले दुरुपयोग गरिदिन सक्ने अवस्थाको सन्दर्भमा।
सो यहाँले एउटा कुरा जोड्नुभयो, अब यही शिक्षक शिक्षिकाको कुराकानी जोड्नुभयो, विद्यालयको कुराकानी जोड्नुभयो, बाँकेको होइन।
हजुर,
त्योभन्दा अगाडि अब बालबालिकाले एउटा प्रतिकार गर्न नसक्नेको एउटा रिजन पनि दिनुभयो होइन, अबोध हुन्छन् उनी, बालबालिकाले प्रतिकार गर्न सक्दैनन् भन्ने कुरा पनि भयो। एउटा यही सन्दर्भमा जोड्दाखेरि चाहिँ बालबालिकाले त प्रतिकार गर्न सक्दैनन्, तर वयस्कको कुरा आउँदाखेरि चाहिँ उनीहरू त जाने बुझेको हुन्छन् नि त, धेरै कुरा जानेको हुन्छन्, धेरै कुरा बुझेको हुन्छन्। विशेष गरी अब विद्यालयमै त्यस्तो कुराहरू देख्न पाइँदा चाहिँ एउटा यसलाई के भन्ने त, अब मानवीय स्वभाव नै भन्ने कि अथवा प्रतिकार गर्न नसक्ने व्यक्तिलाई अलिकति होच्याउने खालको मानवीय स्वभाव भनेर बुझ्ने कि अब के भन्ने मान्छे, किनभने नपढे नलेखेको त पक्कै पनि होइन होला, विद्यालयमा शिक्षक शिक्षिका त नपढेकोले त पढाउनु हुँदैन होला, तर पनि एउटा विद्यालयमा एउटा शिक्षित वर्गले नै त्यस्तो खालको व्यवहार अगाडि ल्याउँदा चाहिँ अब यसलाई हामीले कसरी बुझ्ने त?
अब हामी यो विद्यालय मात्रै केन्द्रित हुँदाखेरि फेरि शिक्षकहरूलाई नै उ भएको हुन सक्ला। मैले त्यो उदाहरणको स्वरूपमा पेस गरेको।
हजुर हजुर।
यसको चारवटा अवधारणा छ। मैले अघि भन्न खोजेको कुराले फेरि स्वयं अहिले बालबालिकाले हेर्दै हुनुहुन्छ भने यो मधु सरले त के बोलिदिनु भयो भन्नु होला, होइन? बालबालिकाले प्रतिकार गर्न सक्नुहुन्छ, तर उहाँलाई के गर्नुपर्छ भन्दा चारवटा कुरा गर्नुपर्छ।
एउटा कुरा शिक्षा सचेतनाको जागरण कुरा गर्नुपर्छ। भनेको मलाई के भनेको कुरा चाहिँ ठिक होइन, होइन, गुड टच ब्याड टच भन्छौँ नि, कसरी छोएको राम्रो, कसरी नछोएको राम्रो।
हो।
एउटा पहिला कुरा त के थाहा हुन्छ भन्दा जसले गरेको छ नि, जस्तो त्यो शिक्षकले गरोस्, अभिभावकले गरोस्, आफ्नो कसैले गरोस् होइन, उसलाई छोएको भनेको कुरा यसले भित्रदेखि नियतवश गरे हो कि झुकिएर गरेको हो भन्ने त पहिला त्यो गर्ने व्यक्तिलाई थाहा हुन्छ। त्योभन्दा अलिकति कम चाहिँ त्यो चाहिँ पीडित भनौँ न, अथवा त्यसमा हुने बालबालिकालाई थाहा हुन्छ यसले यो नियतवश गरे हो कि होइन भन्ने थाहा हुन्छ। कहिले कहिले उसले नियतवश नगरेको कुरा पनि नियतवश गरे हो कि भन्ने पनि लाग्न सक्छ। तर स्वयं मान्छेलाई चाहिँ मैले के उद्देश्यले गरेको भन्ने चाहिँ स्पष्ट थाहा हुन्छ। भनेपछि सचेतना गर्नु पर्यो। उदाहरणको लागि मलाई यो शब्द भनेको चिज चाहिँ दुर्व्यवहार रहेछ। एउटा अर्को चाहिँ स्कुलसँगै जोडियो, अब हामी यस्तै अनुसन्धान गर्दै जाँदाखेरि अब टिचरले के भन्नुभएको छ भन्दाखेरि, ए तिम्रो त छाता उड्यो भन्नुभएको छ, फ्रक लाएर फुटबल खेल्न जाने छाता उड्यो, के भनेको?
हजुर।
उदाहरणको लागि के भनेको के भन्नुहोस् त?
हो।
छाता उड्यो, त्यो छाता हो होइन नि? उहाँको छोरी भएको भए त्यो भन्नुहुन्थ्यो? भन्नुहुन्थेन नि। भनेपछि यसले के कुरा जनायो भन्दाखेरि उहाँ सानो भएर भन्नुभएको, उहाँको बराबर म्याडमले पनि त्यस्तै लाएर चाहिँ नि साडी लाएर भएको साडी उड्यो भन्नुहुन्थ्यो होला, साडीको लागि उपमा दिएर त्यस्तो गिच्चाउने उसमा पुग्नुहुन्थ्यो, किन भन्दा उसले प्रतिकार गर्न सक्दैन। अब यसमा त्यो अघि मैले सचेतनाको कुरा जोडेँ नि, बालबालिकाले के गर्नु पर्यो भन्दा मलाई यो कुरा मन परेन, पहिलो प्रतिकार गर्नु। र सबै बालबालिकालाई म के आग्रह गर्न चाहन्छु भन्दा तपाईँलाई मन दुखेको छ, चित्त बुझेको छैन भने I don't like this, मलाई यो मन परेको छैन, हजुरले यो दोहोऱ्याएर नगर्नुहोस् भन्छ। यो किन भनेको भन्दा हामीले एउटा अध्ययन गरेका थियौँ, 68वटा माध्यमिक विद्यालयहरूमा गरेको एउटा अध्ययनले के देखायो भन्दा जसले पहिला नो भन्छ नि, मलाई यो मन परेन भन्छ नि, त्यो मध्ये जम्मा 9%ले मात्रै पुनः दोहोऱ्याउँदो रहेछ त्यो कार्य। हेर्नुहोस् है। अनि जसले चाहिँ त्यो नो नभनेका थिए नि, त्यो 100 यदि मान्ने हो भने 89 जनाले फेरि दोहोऱ्याउँदो रहेछ। हेर्नुहोस् त, तपाईँले नो हुन्न भनेको कुरामा कति शक्ति रहेछ बाबु नानीहरू होइन, छोराछोरीहरू, भाइ बहिनीहरू।
हो।
त्यस कारणले तपाईँलाई चित्त बुझाएको छैन भने मलाई चित्त बुझाएको छैन भन्नुभयो। म एउटा उदाहरण हुन त मेरो बाबुले मलाई गाली गर्नु होला, मेरो स्कुलको पनि अस्ति मात्रै के भयो भन्दा मेरो स्कुलमा मेरो बाबुलाई चाहिँ म्याडमले हातमा समातेर यसरी तान्नुभएको छ होमवर्कको सन्दर्भमा। अनि बाबुले भन्नुहुन्छ you don't have a right to push me भनेर भन्नुहुन्छ। अनि उहाँले त तत्काल मलाई फोन गर्नुभयो। अनि मैले भने म तपाईँ चाहिँ मेरो बाबु चाहिँ खेल्ने समूहदेखि अहिले यति 8 कक्षासम्म पढ्दासम्म तपाईँकै स्कुलमा पढिरहेछ, उसले त्यो भन्यो भने के गर्ने त होइन, हजुरले पनि त संस्कार दिनु पऱ्यो, हामीले पनि भने हुन्छौँ भने। अनि आए पछाडि मैले के भने भन्दा बाबुसँग एकछिन गफ गर्दै गएँ, गर्दै गएपछि के के भयो स्कुलमा यस्तो कुरा हुँदै गएपछि अनि तपाईँले म तपाईँ भन्छु, तपाईँले त यसो भन्नुभएछ नि भनेपछि त अँ त्यसो भन्यो भने ए भनेपछि हजुरले भने चाहिँ त्यो नभने भए हुन्थ्यो भन्ने कुरा लाग्यो भनेर, अब किन नभने भए त हुन्थ्यो होला नि त होइन, म्याम यसो नतान्नु न, अलि राम्रोसँग भन्दा अलिक एग्रेसन अलिकति आवेग जस्तो भएको, so I will say sorry tomorrow, म भोलि चाहिँ माफ माग्छु नि त भनेर मैले माफ माग्नु भनेकै होइन। सो भनेपछि मैले म राम्रो छु भन्न खोजेको नि होइन कि हामीले कसरी उसलाई चाहिँ नि सम्बोधन गर्छौँ, उसका कुराहरू हेर्छौँ भन्ने कुरा जान्न पऱ्यो।
हो।
अनि हाम्रो दिमागमा वयस्कहरूको, त्यो शिक्षक होस्, अभिभावक होस्, बुवा होस्, आमा होस्, जोसुकै होस्, हाम्रो दिमागमा के आउँछ भन्दा म 46 वर्षको भएँ, 46 वर्षकोसम्म त मैले कति धेरै सिकिसकेँ नि, सब कुरा जानेर आइसकेँ। अब त्यो 10 वर्षको बच्चालाई त्यो व्यक्तिले, त्यो शिक्षक होस्, अभिभावक होस्, उसले व्यवहार गर्ने बेला के गर्छ भन्दा मेरो दिमागसँग सोध्छ कि मैले 46 वर्षसम्म सिकेको उसले किन सिकेन भन्ने हिसाबले प्रतिक्रिया दिइरहेको हुन्छ।
हो।
होइन है, ऊ सिक्दै उमेरमा छ है, उसले यो जानेको छैन, मेरो उमेरमा आएको छैन भन्ने यति मात्रै राखिदिने हो भने शिक्षक, अभिभावक, केयर गिभर, हामी संरक्षक भन्छौँ नि, उहाँहरूले यो मात्रै सोच राखिदिने हो भने त्यो हिंसाको प्रतिशत चाहिँ लगभग लगभग तपाईँको चाहिँ नि 100मा 30मा त्यसै घटिहाल्छ कि होइन।
हो। यहाँले सम्बोधन गरे जस्तै यो जुन अभिभावकको कुरा छ नि, एउटा अभिभावक भएर एउटा जिम्मेवार अभिभावक भएपछि बालबालिकालाई सम्बोधन गर्ने कुरा या भनौँ घर त अब पहिलो पाठशाला भनेर पनि हामीले भन्छौँ, आमा बुबा हाम्रो पहिलो शिक्षक शिक्षिका हुनुहुन्छ भनेर पनि हामीले बुझ्ने गर्छौँ।
हजुर
सो अभिभावकको चाहिँ रोल कस्तो हुनुपर्छ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
होइन, अब त्यो त अभिभावक भनेको त हाम्रो सम्बन्धमा भनौँ न अब 4% बालबालिका विद्यालय बाहिर हुनुहुन्छ भन्ने एउटा मोटामोटी भर्ना नहुनेको सन्दर्भको कुरा गर्ने हो भने त्यो पाटो भयो। भनेपछि एउटा प्रमुख हिस्सा त बुवा आमा नै हुनुभयो। हामी विद्यालय त जाँदैनौँ, एक दुई के अरे 3 वर्षसम्म त बालबालिका त विद्यालय जानुहुन्न।
हो।
भनेपछि त्यो बेलामा सिक्ने कुराहरू भनेको चाहिँ सबै त्यहीँ आउँछ। अब सामान्य एउटा अध्ययनले के देखाउँछ भन्दा 8 वर्षसम्म उसको दिमाग सकिआउँछ। हाम्रो दिमाग चाहिँ बालबालिकाको दिमाग यति ठुलो हुन्छ कि अनि जति उमेर बढ्दै गयो त्यो सानो हुँदै घट्दै जान्छ भनेको त्यो सिक्ने क्रम, लर्निङ त्यो ऊ चाहिँ घट्दै जान्छ। अब एउटा उदाहरण दिएर म पेस गर्छु, बेलायतमा भएको एउटा अध्ययन हो होइन। त्यो चाहिँ लगभग 4200 विद्यार्थीलाई 3 वर्षदेखिको माथिको बच्चालाई ऊ 26 वर्ष हुँदासम्म कोहर्ट भन्छ, टाउको गनेर गरिएको एउटा अध्ययनले के देखायो भन्दा जुन चाहिँ बच्चाले 3 वर्षदेखि 18 वर्षसम्म हुँदाखेरिको जुन बच्चाले चाहिँ हेपाई, पिटाई, दुर्व्यवहार यस्तो खाएको थियो त्यो मध्येमा त्यसको चाहिँ बेलायतको कानुन अनुसार, इङ्ल्यान्ड है सरी, इङ्ल्यान्डको कानुन अनुसार चाहिँ नि त्यहाँको 26 जनाले चाहिँ आपराधिक क्रियाकलाप गरेका रहेछन्। एकदमै ध्यान दिएर म अभिभावकहरूलाई, विशेष गरेर शिक्षकलाई, बालबालिकासँग काम गर्ने वयस्कहरूलाई भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हाम्रो देशमा त यस्तो अध्ययन हुँदैन। अनि त्यसमा चाहिँ के भएछ भन्दा लगभग 26 जनाले चाहिँ त्यहाँको हाम्रो यहाँको फौजदारी संहिता बनाए जस्तै त्यो क्रिमिनल भन्छ, त्यो क्रियाकलाप विरुद्धको काम गर्नुभएको रहेछ। अनि जो बच्चाले माया होइन, सम्मान, केयर राम्रो पाउनु भएको रहेछ, त्यो गर्ने जम्मा 2% रहेछ। अब अभिभावकहरूले, हाम्रो देशमा त यस्तो अध्ययन अनुसन्धान हुँदैन।
हो।
अहिले लगानीको कुरा एकछिनमा म निवेदन गर्न चाहन्छु हजुरलाई बालबालिकाको सन्दर्भमा। अब हेर्नुहोस् त, हामीले गाली गर्ने, हेप्ने, पिट्ने भनेको त आपराधिक मनोवृत्ति बनाउनु रहेछ नि, अपराधीकरण गर्नु रहेछ नि, बच्चालाई त अपराधी भ भन्ने रहेछ।
हो।
यो सबैले बुझ्न जरुरी छ कि होइन। अनि बच्चालाई चाहिँ के भन्छ भन्दा बच्चाको नि क्याटेगोरी, बालबालिकाको नि क्याटेगोरी 8 वर्षसम्म माया दिने भन्छ कि देखाउने, आऊ म तिमीलाई माया गर्छु भन्ने, अँगालोमा लिने होइन, अथवा उसलाई चाहिँ के गर्दा ऊ खुसी हुन्छ त्यो क्रियाकलाप गर्ने गर्नुपर्छ होइन। अनि गएर 8 भन्दा माथि चाहिँ एकदमै प्रशंसा गर्ने होइन। अनि हामी के भन्छौँ, तैँले गरेको काम यस्तो भएन पहिले भन्छौँ, ए 100% गलत भयो त सबै काम, 100% गलत भयो भने बाबुआमा नै, अभिभावक नै गलत, 100% गलत भयो भने शिक्षक नै गलत, 100% गलत भयो भने त्यो समाज नै गलत। राम्रो कुरा त सिकाएको छ नि त केही कुरा हो, तपाईँले यहाँ चाहिँ राम्रो गर्नुभयो अनि हेऱ्यो कुरा अलि राम्रो गरौँ है, अनि फेरि पछाडि लास्टमा पनि यो पनि राम्रो छ है भनेपछि he or C noted, त्यो बालक बालिकाले चाहिँ नोट गर्नुहुन्छ कि मैले यो राम्रो गरेर सुधार्नु भने यो पनि गल्ती, त्यो पनि गल्ती।
हो।
हजुरलाई कोही हामी वयस्कहरूलाई पनि खालि किचकिच गरेको छ, त्यही कुरा भनेको छ, भने भने गरेको छ भने we don't care, हामी त्यसलाई चाहिँ वास्ता गर्दैनौँ नि।
हो।
त्यो भएर उहाँलाई भन्ने तरिका पनि उहाँहरूको चाहिँ त्यो कमजोरीहरू हुन्छ नि त, सिक्दै गर्दा कमजोरी हुन्छ, त्यो कमजोरीहरूलाई सुधार्ने तरिकामा पनि यो चाहिँ ध्यान दिन आवश्यक छ, चाहे त्यो जोसुकै उसले होस्। अब एउटा देशमा के छ भन्दाखेरि त्यो शिक्षकको मूल्याङ्कन चाहिँ विद्यार्थीबाट हुन्छ कि।
हजुर।
अनि मेरो बुवा पनि 40 वर्ष पढाउनु भयो लगभग, म पनि पढाएँ 7-8 वर्ष पहिला सुरुमा होइन। शिक्षक कहिले जोडिन्छ भन्दा बालबालिकाले एउटा मात्रै इन्डिकेटर छ कि क्लासमा जोडिने, बुवा आमासँग जोडिने, are you happy, तपाईँ खुसी हुनुहुन्छ भनेर बालबालिकालाई सोध्यो भने बालबालिकाले यस हो नि म खुसी छु भन्यो भने, अन्कनायो भने उसको विधि प्रक्रिया तौर तरिका उसले सम्बोधन गरेको बालबालिकाको विषयलाई सम्बोधन गरेको कुरामा तपाईँले चेन्ज गर्नुपर्छ।
हो।
मैले यो उदाहरण किन दिएको भन्दा एउटा देशमा यस्तो प्रचलन छ कि त्यहाँ शिक्षकको मूल्याङ्कन बालबालिकाले गर्छन्, 60% भन्दा तल आयो भने उहाँ 6 महिना सस्पेन्सन हुन्छ होइन।
हो।
अनि त्यस पछाडि चाहिँ 6 महिना उहाँलाई समय दिइन्छ। त्यो बेला पनि बच्चाहरूले 60% भन्दा कम बुझ्यो भने उहाँ सबै ठाउँमा अयोग्य हुनुहुन्छ। कारण के? भविष्यमा त्यत्रा व्यक्ति नागरिक, देशको नागरिकहरूलाई बिगार्यो भनेपछि कति महत्त्वपूर्ण छ। हामीले अहिले जुन चाहिँ देखिन्छ नि अहिले सामाजिक रूपमा चाहिँ अलिक उद्दण्ड एकदमै भनौँ न जे प्रतिकार गर्नुपर्ने तौर तरिकाहरू नभएको होइन, वयस्कहरूले नगरेको कि जे पनि कुराहरू चाहिँ बाहिर उसमा गएको होइन।
हो। हो।
अब कोही सांसदहरू चाहिँ एम्बेसी विरुद्धै जानुभयो, किन भन्दा त्यो संस्कार थाहा नभएर हो। हामीले विधि र प्रक्रिया पहिला पुरा गरेको भए त त्यस्तो हुन्थेन होला नि त होइन। भनेपछि यो कुराहरू के हो भन्दा बालबालिकासँग सबभन्दा धेरै अन्तरङ्ग गर्ने, संवाद गर्ने अनि उहाँलाई प्रोत्साहन दिने। गल्ती बालबालिकाले गल्ती नगरिकन त सिक्दै सिकिन्न नि होइन।
हो नि।
हामी भन्छौँ नि के अरे लडेका त बढेका पढेका यस्तै यस्तै के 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 भन्छौँ, भनेपछि त्यो गल्तीबाट सिक्ने हो नि त।
हो।
भनेपछि सो उहाँहरूले गल्ती गर्नुहुन्छ, गल्तीलाई चाहिँ छुट दिनुभयो।
हो।
अब कानुनले पनि के भन्छ भन्दा हाम्रो देशको कानुन त अलिकति पश्चिमगामी छ बालबालिकाको हिसाबमा, कि बालबालिकाले गरेको अपराध चाहिँ अपराधलाई अपराध भन्नुहुन्न, बिजाइ भन्नुपर्छ। त्यो बिजाइ भनेको के हो भन्दा नजानेर गरेको, किन भन्दा उहाँ सिक्ने उमेरमा हो। भनेपछि यो अवधारणा चाहिँ वयस्कहरूसँग रहिदियो भने, वयस्क भन्नाले शिक्षक, अभिभावक, समाजका बालबालिकासँग जोडिएर काम गर्ने जोसुकै व्यक्तिहरू उहाँसँग रहिदियो भने त्यो बालबालिकाको चाहिँ के हुन्छ भन्दा त्यो एग्रेसन, त्यो सिकाइमा चाहिँ सबल वातावरण हुन्छ, सबल नागरिक हुनलाई तयार हुन्छ।
हो।
र एउटा कुरा चाहिँ अब अर्को जोडिएर आउन सक्ला, यो कसरी गर्ने भन्दाखेरि चाहिँ हाम्रो लगानी नै छैन। अहिले भर्खर बजेट आयो, कतिवटा मन्त्रालय छन्, महिला मन्त्रालयको चाहिँ सबभन्दा कम बजेट छ। अब एउटा इन्ट्रेस्टिङ कुरा, 3-4 वर्ष अगाडिको बजेट चाहिँ महिला मन्त्रालयको 1 अर्ब 80 करोड जति कति बजेट थियो, बच्चा बालबालिकाको भागमा चाहिँ तपाईँको जम्मा कति बजेट थियो भन्दा त्यसमा चाहिँ हजुरको लगभग 3 करोड जति मात्रै थियो। 4वटा थियो भने महिलाको क्षेत्र, बालबालिकाको क्षेत्र, अपाङ्गताको क्षेत्र होइन, ज्येष्ठ नागरिक र लैङ्गिक यो भनौँ न माइनोरिटीको क्षेत्र हो। 4 समानुपातिक। हाम्रो संविधानको अवधारणा के हो? समावेशी, समानुपातिक, समाजवाद हुनु। समानुपातिक भयो त 37% हाम्रो अहिलेको तथ्याङ्कले त 37% हो नि त। 100 रुपियाँ हुन्थ्यो भने त 37 रुपियाँ त हुनु पर्थ्यो नि त। 1 करोड भयो मात्रै, 1 अरब मात्रै हुन्थ्यो भने त 37 करोड त छुट्याउनु पर्थ्यो नि त।
हो।
अनि फेरि मलाई लगानी गरेको भने मैले अघि नै भनिसकेँ, मलाई लगानी गरेको भनेको देशले कहिले प्राप्त गर्छ भन्दाखेरि चाहिँ कहिलेसम्म प्राप्त गर्छ भन्दा म काम गर्न सक्ने 60 वर्ष भनेर तोकेको छ नि सरकारले, भनेको अब 14 वर्ष प्राप्त गर्छ।
हो।
तर 2 वर्षको बच्चालाई लगानी गर्यो भने कति वर्ष प्राप्त गर्छ हेर्नुहोस् त, कति वर्ष बाँकी रह्यो? 60मा 2, 58 वर्ष प्राप्त गर्छ। भनेपछि बालबालिका केन्द्रित लगानी गर्ने, बालबालिकाको लागि चाहिँ नि गर्ने काम चाहिँ हामीले प्राथमिकतामा गर्दैनौँ। अनि हामी के सुन्छौँ, मन्त्रीज्यूहरू पनि कोही कोही, सबै हुनुहुन्न, अनि कोही ठाउँमा मेयर अध्यक्षहरू पनि के भन्नुहुन्छ, मैले बजेट छुट्याइदिएको छु, दयामायाको पात्र होइन बालबालिका, उहाँको मौलिक हक छ, मौलिक हक प्रबन्ध त्यसै गरे हो त हामीले गरे होइन नि, भनेपछि छुट्याइदिएको छु भनेपछि उहाँको अन्तर्मनमा बालबालिकाप्रति चाहिँ ध्यान छैन।
हो। हो।
यो ध्यान दिने, अध्ययन गर्ने, पढ्ने, बुझ्ने यो कुरा चाहिँ गर्न आवश्यक छ।
हो।
उहाँहरूले पनि किन गर्नुपर्छ भनेर त्यो सम्बन्धी जानेका व्यक्तिहरू, आफ्नै समाजका व्यक्तिहरूसँग बसेर छलफल गर्नुपर्छ होइन, यो लगानीको पाठको कुरा।
यो अब हामी बालबालिकाको अधिकारको विषयमा त हामीले कुराकानी गऱ्यौँ होइन, यही अधिकार सम्बन्धी एउटा अर्को प्रसङ्ग जोडिएको र मलाई सोध्न मन लागेकै कुरा हो होइन।
हजुर,
हामीले एउटा देख्छौँ नि होटेल व्यवसायतर्फ या भनौँ यातायात क्षेत्रतर्फ हामीले बालबालिका अलिकति बढी काम गरेको देख्छौँ। काम गर्नलाई अलिकति भनौँ न, अब त्यसलाई कसरी हामीले कुन रूपमा लिने त्यो चाहिँ मलाई थाहा भएन, अब यहाँसँगै म सोध्न लागेको त्यही भएर एउटा होटल लाइनमा देखि लिएर बसमा हामीले अलिकति काम गरेको, बेसी काम गरेको देख्छौँ र तिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले के जवाब पाउँछौँ भने मलाई यसबाट पैसा आएको छ, म यसैमा खुसी छु, मलाई अरू केही चाहिँदैन, मलाई यति भए पुग्छ भन्ने खालको हामीले कुरा सुन्छौँ बालबालिकाबाटै होइन। सो तिनीहरूको अब यो मानसिक रूपमा कुरा बुझ्दाखेरि चाहिँ उनीहरूलाई यो ठिकै हो या उनीहरूमाथि अत्याचार भएको उनीहरूले कसरी बुझ्ने या हामीले चाहिँ यसलाई कसरी बुझ्ने, यसलाई अत्याचार भन्ने कि नभन्ने त?
अब दुईवटा कुरा यसमा दुईवटा कुरा जोड्नुपर्छ। एउटा म बालबालिकासँग जोडेर यसको उत्तर गर्छु, एउटा त्यो चोरले लगाएको छ। त्यो चाहिँ के हो भन्दाखेरि दुईवटा कुरा बुझ्नुपर्छ बाल श्रमको सन्दर्भमा।
हजुर।
के काम चाहिँ बाल श्रम हो, के काम चाहिँ बाल कार्य हो। अघि नै मैले सुरुमा भनेको थिएँ वृद्धि र विकास, मान्छेको उमेर अनुसारको उसको हाइट तौल बढ्दै जाने एउटा चाहिँ शारीरिक रूपमा हुने कुरा भयो वृद्धि भनेको। विकास भनेको चाहिँ उसको भनौँ न दिमागको, उसको बुझाइको पढाइ, अथवा एक शब्दमा भन्दा शिक्षा होइन। शिक्षा भनेको कक्षा मात्रै होइन है, फेरि त्यो शिक्षाको विकास हुनु पर्यो। अब हजुरले भन्नुभएको जस्तो श्रममै भनौँ न, जुनसुकै किसिमको श्रममा, चाहे होटलमा होस्, इन्टरटेनमेन्ट सेक्टरमा होस् अथवा इँटाभट्टामा जहाँसुकै किन राख्छ भन्दाखेरि चाहिँ दुईवटा कारणले राख्छ होइन।
हो।
अगाडिको म पहिला परिभाषा पुरा गर्छु। त्यो वृद्धि र विकासमा जसले असर गर्छ नि त्यो बाल कार्य होइन, शोषण हो। म सबै अभिभावकहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु कि हामीले 10 वर्षको बच्चालाई 1.5 किलो घरमा समय उसको पढ्ने समयमा फुर्सद भएको बेलामा 1.5 किलो सामान, 2 किलो सामान बोकाएको छौँ भने त्यो बाल कार्य हो, त्यसले सामाजिकीकरण गर्छ, भोलि जीवन जिउने तरिका सिकाउँछ। तर त्यही बच्चालाई 5 किलोको बोकाएका छौँ भने त्यो श्रम हो, घरमै भए पनि श्रम हो, बाहिरको त कुरै छोडौँ होइन, बाबुआमासँग बस्न पाउने भन्दा बाहिरै भएको चाहिँ त्यो श्रम हो होइन। त्यो श्रम भनेको चाहिँ शोषण हो। शोषणले के गर्छ? सब जीवनका आयामहरूलाई रोकिदिन्छ। यो कुरा बुझ्न जरुरी छ होइन। यो अब यो श्रम र शोषणको कुराको एउटा कुरा भयो। अब तिनीहरूले किन राख्छन् भन्दाखेरि चाहिँ हजुरलाई र मलाई लगेर राख्नु पऱ्यो भने त म त पैसा माग्छु नि त, मेरो न्यूनतम ज्याला कति हो? बच्चालाई न्यूनतम ज्याला दिन्छ? कुनै हालतमा राख्दैनन् तिनीहरूले। किन भन्नुहोस् न, हामी गएपछि त हामी मागिहाल्छौँ, उसलाई जति दिए नि ऊ बोल्न सक्दैन, अहिले अबोध भनेको थियो नि, त्यही बोल्न सक्दैन। एउटा त्यो पाटो भयो। अब बालबालिका स्वयं किन खुसी हुनुहुन्छ भन्दा मलाई अहिले आइरहेछ, त्यो उमेरै त्यस्तो हो होइन, के को ओभानो भन्छ नि होइन, होइन अब होइन के अरे त्यो बालबालिकालाई त अहिले तत्काल देखिएको छ, उसलाई चाहको पूर्ति भएको छ, तर उसले राम्रोसँग अध्ययन गरेर पढेर अवसर पायो भने अबको 5, 7, 8 वर्ष, कति वर्षको बालबालिका त्यो श्रममा हुनुहुन्छ, उदाहरण 12 वर्षको हुनुहुन्छ, क्लास छोड्नुभयो, 12 वर्षको बच्चा चाहिँ 7, 8मा हुनुहुन्थ्यो होइन, र उहाँले चाहिँ अब ब्याचलरसम्म गर्नुभयो भने 7-8 वर्ष लगानी गर्नुभयो भने त्यसपछि कमाउने गर्ने आम्दानी र होइन र अहिले भएको आम्दानीको उहाँको लेभल कहिले बढ्छ?
पानीमाथिको बानो।
अहिले जति कमाइरहनु भएको छ मोटामोटी त्यो वयस्क हुँदाखेरि त्यही बढ्ने होला, ज्यान छिन्छ, उमेर घट्छ, जीवनको लङ्गिभिटी भन्छ नि, दीर्घायुको उसमा चाहिँ असर पर्छ।
हो।
यो कुरा त बालबालिकालाई थाहा छैन, त्यही भएर त राज्यले जिम्मा लिने भनेको, त्यही भएर त गर्नु हुँदैन भनेको त उहाँलाई थाहा छैन, अभिभावकलाई थाहा छैन भनेपछि राज्यले के गर्छ भन्दा दुई थरी कानुन ल्याउँछ कि, एउटा सचेतना गराउँछ, जागरण गराउँछ, बनाउँछ, एउटा गर्न नहुने भनेको काम गरेको छ भने त्यसलाई के गर्छ, दण्डित गर्छ होइन, जेल राखेर पैसा तिराएर गर्छ, दुईवटा विधिले
तर नीति त छ नि त हाम्रो अब सरकारमा पनि, हाम्रो सरकारले ल्याएको छ नि त।
होइन। नीति छ, नीति चाहिँ छ। यसको पाटो के हो भन्दाखेरि मैले अघि नै भनिसकेँ, प्राथमिकरण छैन होइन, प्राथमिकरण छैन कि। उदाहरण दिउँ, बाराक ओबामा राष्ट्रपति हुँदाखेरि कोरिया जानुभएको थियो कि त्यहाँको बच्चाहरूको सिकाइ गर्नलाई बिदा लिएर 4 कि 5 दिन जानुभएको थियो कि, यो बाहिर कहीँ पनि आएको थिएन, एउटा उसमा चाहिँ आर्टिकलमा मैले पढ्न पाएको थिएँ। भनेपछि त्यो बालबालिकाको लागि कति प्यासन छ कि, कति महत्त्वपूर्ण छ।
हो।
हाम्रो देशमा दुईजना प्रधानमन्त्री मात्रै अलिअलि कति नम्बर दिने हो दिने, दुईजना अहिलेसम्म मैले थाहा पाएको होइन, यो 17 सालदेखि यो आजसम्मको मितिसम्मको प्रधानमन्त्रीमा जम्मा दुईजना मात्रै बालबालिकाको लागि अलिकति चाहिँ नि महत्त्व दिएका हुन् कि, अलिकति के। तर अनौठो कुरा, त्यो एकजना प्रधानमन्त्री विवाह नै गर्नुभएको थिएन, एकजना प्रधानमन्त्रीको बच्चै छैन, अहिले निवर्तमान भूतपूर्व प्रधानमन्त्री हो। यो मैले किन जोडेको भन्दा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि नेपालमा बाल कानुन पास भएको, त्यो रेटिफाई गरे हो होइन।
हजुर।
उहाँले आएर ल बालबालिकाको चाहिँ ल्याऊ भनेर भर्राबाट गर्नुभएको, जसको बच्चै छैन कि। अर्को केपी ओली एक अहिले वर्तमानमा उहाँ जिउँदै हुनुभयो भएर कसैले पछि गर्ला भन्ला, उहाँले सडक बालबालिकाको बारेमा जसको बच्चै छैन भन्छ, मलाई त थाहा छैन, बाहिर सुन्दा त्यो सुनिन्छ होइन। अनि उहाँले काठमाडौँको सडक बालबालिकाको विषयमा काम गरेको, काहीँ पनि बालबालिकाहरूप्रति गरेको व्यवहार हेर्नुहोस् त उहाँले। भनेपछि हामी जो बालबालिका भएका मन्त्रीहरू, त्यसमाथि पनि आमा 9 महिना गर्भ, म त त्यो अनुभव गर्न सक्दिनँ, म त बा भएँ होइन। भनेपछि त्यो चाहिँ के रे विडम्बनाको कुरा के छ भन्दा मैले सानो उमेरको बालबालिकालाई लगानी गरेँ भने दीर्घकालमा चाहिँ यो हुन्छ भन्ने जोडिन्छ।
हो।
र अर्को कुरा के छ भन्दा अब भोट हाल्दै गर्ने बालबालिकाहरू जो हुनुहुन्छ नि, अब यो धेरै पार्टी बनाउन थाल्नु हो भने त्यो पार्टी मिलाउनै जानुहुन्छ, समस्या नि छ उहाँहरूमा फेरि अहिलेको नेताहरूमा होइन।
हो। हो।
भनेपछि ठुल्ठुला पार्टी बनाइदिनु पऱ्यो, एक दुईवटा मात्रै, धेरै भएपछि त त्यही मिलाउन जाने भयो, अनि वयस्कको कुरा प्राथमिकता दोस्रोमा पर्ने भयो, अनि तेस्रोमा अरू अरूको पर्ने भयो, बालबालिका बोल्नै सक्नुहुन्न, उहाँको कुरा त कहाँ हो कहाँ हो, प्राथमिकतामै पर्दैन होइन।
हरायो। हो।
भनेपछि यसको के हुन्छ, चेन इफेक्ट भन्छ कि, जोडिएर रहेको चाहिँ प्रभाव चाहिँ त्यहाँसम्म पर्दछ।
यहाँसँग अझै कुराकानी गर्न मन थियो तर समयले साथ दिएन।
हस्
यहाँले आफ्नो यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। बाल अधिकार विषयमा थोरै भए पनि चर्चा हामीलाई अलिकति ज्ञान इन्फर्मेसन दिनुभयो होइन। जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूलाई उहाँहरूको जिज्ञासाहरू पनि हुनसक्छ र बाल अधिकारको विषयमा अलिकति भए पनि बोलिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसरको लागि। Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो बाल अनुसन्धानकर्ता या भनौँ मानव अधिकार रक्षक मधु दवाडी। हामीलाई बाल अधिकारको विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। बाल अधिकारको प्राथमिकता कति छ यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।